उपनिर्वाचनको आचार संहिता आजबाट लागू। केही दिनमै समाजवादी मोर्चाको घोषणा हुने माओवादी उपमहासचिव शर्माको दाबी। चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार हुँदै सबै प्यारामिटर सामान्य बन्दै। कोशी प्रदेशको नाम राखिसकेपछि एसीमा प्रश्न सोधियो, प्रदेशको नाम के राख्न सल्लाह दिनुहुन्छ? सेनामा डाक्टर इन्जिनियरदेखि पुजारीसम्ममा जागिर खुल्यो। मोरङमा नक्कली परीक्षार्थीले दिएको एसी परीक्षा रद्द गरियो। वैशाख 1 गतेदेखि जनकपुर जयनगर रेल सेवाको विस्तार गरिँदै। अन्तर्जातीय विवाह गर्ने 7 जोडीलाई भरतपुर महानगरको सम्मान। नेपालमा दैनिक 19 आत्महत्या, 48 महिनामा 26,000 घटना भएको तथ्याङ्क। सिन्धुपाल्चोकको लार्केका बाढी प्रभावितलाई जग्गा उपलब्ध गराइने। कोरोना बढे पनि सीमामा भएन सतर्कता। पहाडी भूभागमा चट्याङ सहित आज हल्का वर्षाको सम्भावना। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 24 गते शुक्रबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजबाट उपनिर्वाचनको आचार संहिता लागू भएको प्रसङ्गबाट। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आजबाट आचार संहिता लागू भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आजदेखि निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू भएको छ। चितवन 2, बारा 2 र तनहुँ 1 मा वैशाख 10 गते उपनिर्वाचन हुने कार्यतालिका रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं संगठन विभाग प्रमुख जनार्दन शर्माले अबको केही दिनभित्रै समाजवादी मोर्चाको घोषणा हुने बताएका छन्। बिहिबार माओवादी केन्द्र कर्णाली प्रदेशको संगठन विभागको कार्यक्रममा बोल्दै शर्माले समाजवादी मोर्चाको घोषणा गर्नका लागि आन्तरिक रूपमा तयारी तीव्र छलफल भइरहेको बताएका छन्। शर्माले तीन दलहरूबीच समाजवादी मोर्चा बन्न लागेको जानकारी दिएका छन्, तर उनले कुन कुन दलहरूबीच समाजवादी मोर्चा बन्दैछ त्यो भने खुलाएका छैनन्। यस्तै शर्माले माओवादी कार्यकर्तालाई उत्पादनमा जोडिन पनि आग्रह गरेका छन्। शर्माले माओवादीलाई अब नयाँ तरिकाले अगाडि बढाउनु पर्ने बताए। यस्तै उनले प्रदेश सरकारको हकमा केन्द्रीय गठबन्धनले निर्णय गर्ने र अबको केही दिनमै निकास पाउने पनि दाबी गरेका छन्। नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभाका सांसद चन्द्र भण्डारीको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको उनका दाई मिन भण्डारीले जानकारी दिएका छन्। भारतको नयाँ दिल्लीमा उपचाररत भण्डारीको काउन्सिलिङ डाक्टर सुनिल मनोहर केशवानीका अनुसार उनको अनुहारको छाला राम्रो भइरहेको छ। त्यस्तै हाल उनको बायाँ हातको पट्टी खोलिएको, ग्राफ्टिङ राम्रो भइरहेको, ज्वरो नआएको पनि भण्डारीले जानकारी दिएका छन्। हिजो बिहिबार ड्रेसिङ गरिएको, डोनर क्षेत्र अझै भिजेको तर सुधार राम्रो भइरहेको, सबै स्वास्थ्य प्यारामिटरहरू सामान्य रहेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय डाक्टर भण्डारीलाई ज्वरो समेत नआएको र दिनदिनै फिजियोथेरापी गरिएको छ। डाक्टर भण्डारीलाई दैनिक 3-4 पटक हिँडाउने पनि गरिएको छ। आगलागीमा परी सांसद डाक्टर भण्डारी र उनकी आमा हरिकला भण्डारी गम्भीर घाइते भएका थिए। आमा हरिकलाको भने उपचारको क्रममा किर्तिपुर अस्पतालमा फागुन 4 गते निधन भएको थियो। चन्द्र भण्डारीलाई सोही दिन मुम्बई लगिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरिरहेको माध्यमिक शिक्षा परीक्षा एसईको बिहिबार अनिवार्य सामाजिक अध्ययन विषयको परीक्षा रहेको थियो, जसमा लुम्बिनी प्रदेशमा सोधिएको एउटा प्रश्न रहेको छ। प्रदेश नम्बर 1 को नामाकरण हुन सकेको छैन। यस सन्दर्भमा त्यस प्रदेशका मुख्यमन्त्रीलाई प्रदेशको नाम के राख्ने भनी सल्लाह दिनुहुन्छ, आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनी प्रश्न सोधिएको थियो। प्रदेश सभाको 2/3 17 फागुनमै कोशी नामाकरण गरे पनि एक महिनापछि यस्तो प्रश्न सोधेकोमा सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। प्रश्नपत्र बनाउँदा शिक्षकहरूले समसामयिक विषयमा ध्यान नदिएको, बालबालिकाको मनोविज्ञानमाथि खेलवाड गर्न खोजेको भन्दै विरोध भइरहेको छ। परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले प्रश्नपत्र निर्माणको प्रक्रिया नबुझेकाहरूले विरोध गरेको बताएका छन्। उनका अनुसार एसईको प्रश्नपत्र माघ महिनामै तयार हुने गर्दछ। उहाँहरूले प्रश्न गर्नु स्वाभाविक हो, तर के पनि बुझ्नुपर्छ भने प्रश्नपत्र निर्माणको प्रक्रिया लामो हुन्छ। फागुनको दोस्रो हप्ता प्रश्नपत्र छापिसकिएको हुन्छ। उनले भने, प्रदेशको नामाकरण भइसके पनि विद्यार्थीले व्यक्त गरेको विचार मूल्याङ्कन हुने परीक्षा नियन्त्रक श्रेष्ठले बताएका छन्। उनका अनुसार प्रदेश नामाकरण भए पनि यो सुझाव दिने र आफ्नो धारणा दिने किसिमको प्रश्न रहेको छ। विद्यार्थीको धारणालाई मूल्याङ्कन हुन्छ, मर्का नपर्ने गरी मूल्याङ्कन गरिने पनि उनले जानकारी दिएका छन्। नेपाली सेनामा डाक्टर, इन्जिनियरदेखि पुजारीसम्ममा जागिर खुलेको छ। मेडिकल इन्जिनियर, पुजारी, सैनिक कर्मचारी लगायत विभिन्न पदमा विज्ञापन खुलेको छ। सेनाको भर्ना छनौट निर्देशनालयले प्राड, प्राविधिक, हवाई लगायत विविध सेवातर्फका अधिकृत पदका लागि र पदिक तथा बिल्लादार पदका लागि भर्ना आह्वान गरिएको छ। अधिकृत र पदिक तथा बिल्लादारमा गरी कुल 621 जनाको लागि दरखास्त आह्वान गरिएको छ। अधिकृत पदका लागि 137 जनाको माग रहेको छ। यसमा मेडिकलतर्फ सबैभन्दा धेरै 44 जनाको माग गरिएको छ। त्यस्तै पदिक तथा बिल्लादारमा 484 जनाको माग गरिएको छ। यसतर्फ सबैभन्दा धेरै सैनिक कर्मचारी 155 जनाको माग भएको छ। 11 जना पुजारीको लागि पनि आवेदनको माग गरिएको छ। मोरङका विभिन्न परीक्षा केन्द्रमा अरूको नाममा नक्कली परीक्षार्थीले दिएको परीक्षा रद्द गरिएको छ। एसईई परीक्षाको चौथो र पाँचौं दिन बुधबार र बिहिबार मोरङका विभिन्न परीक्षा केन्द्रबाट 199 विद्यार्थी पक्राउ परेका थिए। उनीहरूले अरूको नाममा दिएको परीक्षा रद्द भएको जिल्ला शिक्षा समन्वय इकाइ मोरङका प्रमुख टङ्क गौतमले जानकारी दिएका छन्। बिहिबारसम्म भएका नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक विषयको परीक्षा रद्द भएको छ। गौतमले भने, उनका अनुसार अब पुनः हुने परीक्षामा सक्कली परीक्षार्थी पनि सामेल हुन पाउने छैनन्। बिहिबार मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर 2 स्थित सरस्वती नमुना मावि केन्द्रमा 52 जना नक्कली परीक्षार्थी फेला परेका थिए। कतिपय नक्कली परीक्षार्थी भने पक्राउ परेका छन्। त्यहाँबाट 2 जना भने विद्यालयको पर्खाल नागेर फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय मोरङले यसबारे थप अनुसन्धान सुरु गरिएको जानकारी पनि दिएको छ। मोरङका 7वटा विद्यालयमा खुल्ला विद्यार्थीका लागि परीक्षा केन्द्र तोकिएको थियो। ती केन्द्रमा 1032 विद्यार्थी परीक्षामा सहभागी रहेका थिए। नेपालको एकमात्र कुर्था जनकपुर धाम जयनगर रेलवे सेवाले वैशाख 1 गतेबाट सेवा विस्तार गर्न लागेको जानकारी दिएको छ। यात्रुहरूको सुविधालाई ध्यानमा राखी बिहानको प्रथम सेवा कुर्थाबाट जयनगरतर्फ खुल्ने गरी वैशाख 1 देखि नयाँ समय सार्वजनिक गर्न लागि नेपाल रेल कम्पनीले जानकारी दिएको छ। जनकपुर धामको कुर्था जयनगर रेलवे अपडाउन गरेर दैनिक 4 पटक सञ्चालन हुने भएको छ। जसअनुसार बिहान 7:15 बजे जनकपुर धामको कुर्थाबाट छुटेर बिहान 9:15 बजे जयनगर पुग्ने छ भने जयनगरबाट बिहान 9:30 बजे छुटेर बिहान 11:30 बजे जनकपुर धामको कुर्था फर्किने भएको छ। जनकपुर धामको कुर्थाबाट फेरि मध्याह्न 2:45 छुटेर 4:45 जयनगर पुग्नेछ भने जयनगरबाट साँझ 5 बजे छुटेर साँझ 7 बजे कुर्था फर्किने गरी रेलवेको समय निर्धारण गरिएको रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिएका हुन्। भरतपुर महानगरपालिकाले अन्तर्जातीय विवाह गरेका 7 जोडीलाई सम्मान गरेको छ। बिहिबार एक कार्यक्रमका बीच भरतपुर महानगरपालिका सभा हलमा भएको कार्यक्रममा भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल, प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र कुमार राणाले संयुक्त रूपमा सम्मान गरेका छन्। सम्मानित हुनेमा भरतपुर महानगरपालिका 9 का विमल राई र सपना नेपाली, भरतपुर 11 का हरिप्रसाद पोखरेल, सीता परियार, सायुएल परियार र अर्पणा तिवारी, मिरन सुनार र इन्द्रा भुजेलको जोडी रहेको छ। यस्तै भरतपुर 15 का राज दर्जी र सिमरन चौरेल, भरतपुर 23 का ढकबहादुर नेपाली र सुशीला महतो, भरतपुर 25 का कमलबहादुर सुनार र कल्पना बस्नेतको जोडी रहेको छ। उनीहरूलाई महानगरले बिहिबार एक कार्यक्रमका बीच हरेक जोडीलाई रु 1-1 लाख रुपियाँको दरले सम्मान गरेको छ। कार्यक्रममा भरतपुर महानगरपालिका प्रमुख दाहालले भरतपुर महानगरपालिकालाई सभ्य र सुसंस्कृत बनाउने उद्देश्यले यो अभियानको थालनी गरेको बताएकी छिन्। जातीय विभेदलाई अन्त्य गराउन यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको प्रमुख दाहालले उल्लेख गरेकी छिन्। संविधानले जातीय विभेदलाई अपराधजन्य कार्य भनेर ठहर गरे पनि सोचे जति परिवर्तन हुन नसकेको उनको भनाइ रहेको छ। नेपालमा पछिल्लो 4 वर्ष अर्थात् 48 महिनामा 26,000 भन्दा बढीले आत्महत्या गरेका छन्। यो तथ्याङ्कले दैनिक औसतमा 17 जना भन्दा धेरैले आत्महत्या गरेको देखाउँछ। पछिल्लो केही वर्षमा भने यो संख्या दैनिक 19 सम्म पनि पुग्ने गरेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 7,141 जनाले आत्महत्या गरेका छन्। यो दैनिक 19 जना भन्दा धेरैको दर रहेको छ। आर्थिक वर्ष 2078-79 को सोही अवधिमा 6,830 आत्महत्या हत्याका घटना भएका छन्। यो दैनिक 18 भन्दा धेरै रहेको छ। आर्थिक वर्ष 2076-77 मा 6252 जनाले आत्महत्या गरेको पाइएको थियो। आर्थिक वर्ष 2075-76 मा 5785 जनाले आत्महत्या गरेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा भने 3164 जनाले आत्महत्या गरेको देखिन्छ। प्रहरी तथ्याङ्कमा महिला भन्दा पुरुषले बढी आत्महत्या गर्ने गरेको देखिएको छ। यसबाहेक पछिल्लो समय बालबालिकाले पनि आत्महत्याको बाटो रोजेको देखिएको छ। प्रहरीको तथ्याङ्क अनुसार झुन्डिएर आत्महत्या गर्ने बढी रहेका छन् भने यसबाहेक खोलामा हाम फालेर विषादी सेवन गरेर पनि आत्महत्या गर्ने बढी रहेका छन्। सिन्धुपाल्चोकको याङ्री लार्केमा आएको बाढीबाट प्रभावित 11 परिवारलाई जग्गा उपलब्ध गराइने भएको छ। उनीहरूको स्थायी आवासको व्यवस्था गर्न जग्गा खरिद सम्झौता गरिएको छ। 5 पोखरी थाङपाल गाउँपालिकाको उत्तरी भेग याङ्री लार्के खोलामा 2078 असार 1 गते गएको बाढीले अत्याधिक क्षति पुर्याएको थियो। बाढीबाट प्रभावित याङ्रीका दलित बस्तीका 11 परिवारका लागि स्थायी आवास निर्माण गर्न जग्गा खरिदको सम्झौता गरिएको गाउँपालिकाका अध्यक्ष टाँसी लामाले जानकारी दिएका छन्। बाढीबाट 179 परिवार प्रभावित भएका थिए। यीमध्ये 13 परिवारको घर पुनर्निर्माण तथा बाँकीलाई पुनः स्थापना गर्नुपर्ने अवस्था रहेको छ। हालसम्म 22 परिवारका लागि जग्गा खरिद गरिएको छ। 5 परिवारले घर निर्माण सम्पन्न गर्दैछन्। प्रमुख प्रशासकीय अधिकृत कृष्ण हरि पौडेलका अनुसार बाढीबाट प्रभावितका लागि आवास निर्माण गर्न प्रति परिवार रु 5 लाख तथा जग्गा नहुनेलाई थप रु 3 लाख रुपियाँ दिने व्यवस्था गराइएको जानकारी प्राप्त भएको छ। सीमापारी भारतमा कोरोना संक्रमण ह्वात्तै बढेको छ। सीमावारी नेपालमा पनि यसको जोखिम उच्च देखिएको छ। खुल्ला सीमाबाट संक्रमितको निर्वाध रूपमा आवत जावत भइरहेकाले जोखिम झनै बढ्ने विज्ञहरूको भनाई रहँदै आएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार चैतको पहिलो सातादेखि कोरोना संक्रमितको संख्या बढ्न थालेको हो। चैतमा संकलित 24वटा नमुनाको PCR तथा एन्टिजेन परीक्षण गर्दा सबैमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। भारतमा पछिल्लो 24 घण्टामा 5335 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा र भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 को संक्रमण फैलिरहेको जानकारी दिएको छ। गत चैत 16 गते सबैभन्दा बढी 147 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको थियो। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज शुक्रबार बिहान देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहेको थियो। अहिले दिउँसो कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। मेघगर्जन र चट्याङबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।